सबैमा नमस्कार। जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत गर्दछु। विभिन्न कृषि जडीबुटी, कृषि उद्यम, कृषि पर्यटन र कृषिका विविध पाटोहरू पस्कने यो युट्युब च्यानलमा यहाँहरूलाई यो आज भने एउटा फरक प्रसङ्गको विषय, जस्तो कि यो जडीबुटी अन्तर्गत यो असुरो, जो हामी धेरै नेपालीहरूलाई थाहा भएकै विषय हो। यसको बारेमा चाहिँ म अब कैयौँलाई थाहा हुनसक्छ र कैयौँलाई थाहा नभएको विषयको बारेमा म आज भने यसको बारेमा चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु। यो असुरो चाहिँ हाम्रो गाउँघरमा पाइन्छ। यो समुद्र सतहदेखि यो गर्मी हुने 1200 मिटर 1300 मिटरको उचाइसम्ममा चाहिँ यो पाइन्छ। यो खास गरी यो चाहिँ अब खुला ठाउँ, जङ्गलको छेउछाउ, त्यसपछि बाटोको छेउछाउ, पानीहरू भएको छेउछाउ, यस्तो ठाउँहरूमा चाहिँ पाइने गर्दछ। यसलाई नेपालीमा असुरो भनिन्छ भने अङ्ग्रेजीमा चाहिँ भाषा, भाषाका, अनि त्यसपछि मालाबर नट, एडुल्स, आधा टाढो भनेर चाहिँ यो चिन्न सकिन्छ। तपाईँले त्यसरी सर्च गर्नुभयो भने पनि गुगलमा भेट्न सकिन्छ। अझ गुगलमा भेट्नको लागि चाहिँ सबैभन्दा सजिलो तरिका चाहिँ यसको साइन्टिफिक नाम जस्तो जस्टिसिया आधा टोडा हो, त्यो टाइप गर्नुभयो भने पनि त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ, पाउन सक्नुहुन्छ। त्यसै गरी यसको फ्यामिली नेम, पारिवारिक नाम हुन्छ। यो वनस्पतिविदहरूले चाहिँ यो अध्ययन गर्न र यो यसको सबै गुणहरू पत्ता लगाउनको लागि चिन्ने एउटा सजिलो तरिकाको रूपमा चाहिँ ऊ राखेको हुन्छ। त्यसको चाहिँ एकेन्थेसिया भनेर भनिन्छ यसको पारिवारिक नाम चाहिँ, त्यसरी चिन्न सकिन्छ। यो अहिले चाहिँ ठ्याक्कै फुलेको अवस्था छ। यो चैत वैशाखमा चाहिँ मजाले फुल्छ, फागुनदेखि नै फुल्छ। यो नफुल्दाखेरिको यसको हुन्छ, अनि त्यसपछि यो कोपिलाहरू लाग्दाखेरिको यस्तो अवस्था हुन्छ र त्यसपछि माथि फुलेपछि यस्तो हुन्छ। फुलेको तपाईँले देख्न सक्नुहुनेछ, यो फुलेको मजाले फुलेको देख्न सक्नुहुन्छ होइन, फुलेको। र त्यसपछि अब यो चाहिँ एक प्रकारको जडीबुटी हो। यो चाहिँ अब यो एकदम बुट्यान झाडी टाइपको हुन्छ, यो अग्लो रुख हुँदैन, यसो बुट्यान हुन्छ। यदि बढीमा चाहिँ यसको चाहिँ तपाईँको 5 मिटरसम्म चाहिँ अग्लो जाने गर्दछ। यो चाहिँ आयुर्वेदमा चाहिँ यसको विशेष चर्चा र उल्लेख गरिएको छ। आयुर्वेदमा चाहिँ यसको विशेष महत्त्वको बारेमा उल्लेख गरिएको छ र यसमा चाहिँ असाध्यै धेरै नाइट्रोजन पाइन्छ। त्यसो भएको कारणले गर्दाखेरि यसको यो मलको प्रयोजनको लागि पनि यो हामीले प्रयोग गर्न सक्छौँ। र विशेषतः यो हाम्रो गाउँघरतिर धान खेती गर्ने व्यक्तिहरूले त्यो धानको ब्याड राख्ने बेलामा चाहिँ यसलाई काटेर मसिनो टुक्रा पारेर यो सँगै धानको ब्याड राख्दाखेरि असाध्यै राम्रो धानको ब्याड चाहिँ सप्रिने गर्दछ। त्यो भनेको नाइट्रोजनको मात्रा बढी मात्रामा पाइने कारणले गर्दाखेरि त्यो हुन गएको हो। र अर्को यसको अरू फाइदाहरू पनि धेरै छन्। यसको गुण महत्त्वहरू असाध्यै धेरै छ। यो हामी नेपालीहरूले चाहिँ यसको खेती गरेर यसबाट फाइदा लिने तरिकाहरू हामीले जानेका छैनौँ। र जुन हाम्रो पाठ्यक्रमहरूमा यस्ता खालका कुराहरू चाहिँ रहनुपर्ने हो, तर हामीले चाहिँ हाम्रा नेपालीहरूलाई नेपाली शिक्षा पढेर जो नेपालमै काम गर्नुपर्नेमा हामीले चाहिँ शिक्षा पनि विदेशी शिक्षा पढाएर चाहिँ सबै नागरिकहरूलाई विदेश पठाउने त्यो खालको त्यो अभियानमा छ। हाम्रो शिक्षामा एउटा त्यस्तो खालको खोट छ। तर हामीले यस्ता खालका विषयहरू चाहिँ हाम्रो पाठ्यक्रममा समावेश गरिनुपर्छ। पाठ्यक्रममा समावेश गरेर यसका महत्त्व, गुण, विशेषताहरू र यसको प्रशोधन गर्ने तरिकाहरूको बारेमा र यसको चाहिँ नि यसबाट कसरी डलर आम्दानी गर्ने भन्ने खालको विषयको बारेमा चाहिँ हामीले शिक्षामा नितान्त यस्ता कुराहरू राख्नुपर्ने चाहिँ त्यो जरुरत देखिन्छ। र यसको गुण र महत्त्वहरूको बारेमा चाहिँ के भन्दाखेरि यो औषधीय गुण प्रशस्तै भएको यो आयुर्वेदमा चर्चा भएको त्यतिकै होइन। यसले चाहिँ मान्छेहरूलाई रुगा लागेको बेलामा यसको उपयोग आउँछ। खोकी लागेको बेलामा हुनसक्छ, खोकी लागेको बेलामा, दम, बाथरोगीहरूलाई, ज्वरो आएको बेलामा, पिसाब पोलेको बेलामा, पित्तथैलीमा गडबडी भएको अवस्थामा, हृदय रोग लागेको, जन्डिस लागेको।
नाक र मुखबाट रगत आएको बेला, रक्तविकार, पेटमा जुका परेमा, छातीमा रोग अनि क्षयरोग, जोर्नी घाँटीहरू दुखेमा, आँखा पोलेमा आदिमा चाहिँ यो यसको यो औषधीय गुणको रूपमा चाहिँ प्रयोग भएको कुरा आयुर्वेदमा उल्लेख छ। र अझ त्यहाँभित्र धेरै कुराहरू छन् र तपाईँहरूले अझ त्यसलाई मैले गुगल सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। अनि त्यसपछि यसको अरू अरू फाइदाहरू पनि छन् र यसको यो फुलको चाहिँ अचार बनाएर खान सकिन्छ र यसमा तितो हुन्छ र यो स्वादिलो पनि हुन्छ। यो अचार बनाउन जान्नेहरूको लागि यो चाहिँ एकदम स्वादिलो हुन्छ। यो चाहिँ अचार बनाएर खाने पनि गर्न सकिन्छ र यसको एउटा व्यापार पनि हुन्छ। यो अचार बनाएर यो खास गरी मधुमेह, यो सुगर रोगीहरूको लागि, प्रेसर रोगीहरूको लागि पनि यो असाध्यै राम्रो हुन्छ। त्यसो भएको हुनाले यसको फुलको व्यापार पनि राम्रो हुनुपर्छ। तर यो कसैले पनि यो यस्तो खालको व्यापार सुरु नगरेको अवस्थाले गर्दाखेरि यो हाम्रो नेपालमा त्यो भइरहेको छैन। तर यसबाट चाहिँ एउटा व्यापार पनि बढाउन सकिने सम्भावना छ र यसको खेती विस्तार गर्न सकिने र यसमा व्यावसायिक विकासको सम्भावना चाहिँ अधिक छ। र यसको जडीबुटीको खेती र यो चाहिँ हाँगै सर्छ, यसको हाँगालाई काटेर अन्यत्र रोपिदिँदाखेरि त्यो हाँगा नै सर्ने भएकोले यसको खेतीमा चाहिँ निकै सम्भावना म देख्दछु। र यसको गुण र महत्त्वको बारेमा, यसको परिकारको बारेमा मैले जुन कुराहरू गरेँ र अब यसको खेती गर्नको लागि चाहिँ कसरी खेती गर्ने भन्ने सन्दर्भमा थोरै कुरा गरौँ। अहिले नेपालमा 10 लाख हेक्टरभन्दा बढी जमिनहरू खेर गएको छ। हामी नेपालमा खेती गर्नुभन्दा वैदेशिक रोजगारीमा गएर मासिक रूपमा 30 देखि 35 हजार रुपियाँ कमाउनु पनि अब ठुलो उपलब्धिको रूपमा मान्दछौँ। तर जुन गाउँघरमा खेर गएको जग्गा जमिनहरू छ, ती जग्गा जमिनहरूबाट चाहिँ हामीले यसको खेती गरेर यसबाट चाहिँ राम्रो फाइदा लिन सकिने सम्भावनाहरू छ। किनकि धेरैजसो जमिनहरू अहिले खाली नै छ। त्यसमाथि यो बाँदरबाट पनि यसलाई केही हानि नोक्सानी नहुने, यो बाँदरले केही पनि नगर्ने भएको कारणले गर्दाखेरि यसको व्यावसायिक खेती विस्तार गरेर हामीले राम्रो मनग्गे मात्र होइन राम्रो आम्दानी गर्न सक्ने सम्भावना देख्छौँ। र यसको बजारीकरण गर्ने तरिकाहरू निकै फरक तरिकाले गर्नुपर्दछ। यसको बजार राम्रो छ, देश विदेशमा यसको बजार गर्न सकिन्छ। र योसँग सम्बन्धित कुराहरूको बारेमा पनि हामीसँग परामर्श लिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी लङ्खाली कृषि परामर्श तथा तालिम केन्द्रबाट यस्तो खालको परामर्शहरू पनि हामी उपलब्ध गर्ने त्यो प्रबन्ध गरेका छौँ। र हामीले यो यस्ता खालका जडीबुटीहरूको खेती गरेर यो फाइदा लिने र यसबाट धेरैलाई रोजगारी सिर्जना गर्ने, उद्योगहरूको स्थापना गर्ने र नेपाली वनस्पतिहरूको प्रवर्धन गर्ने र यसले चाहिँ एउटा आर्थिक आम्दानी र आर्थिक स्रोत वृद्धि गर्ने र नेपाली अर्थतन्त्रलाई नै उकास्न सकिने ती सम्भावनाहरू छन्। पछिल्लो तथ्याङ्क अनुसार हाम्रो झन्डै झन्डै 27 खर्बको वैदेशिक ऋण भएको भन्ने खालको कुरा छ र प्रति व्यक्ति टाउकोमा चाहिँ 95,000 रुपियाँ चाहिँ अब ऋण परिसकेको अवस्थामा यस्ता खेती पद्धतिहरूमा हामी होमिनै पर्छ र त्योभन्दा अर्को विकल्पै छैन। र हामीले यस्तै खालका हामीसँग उपलब्ध स्थानीय स्रोत साधनहरूको प्रयोग गरेर चाहिँ हामीले आम्दानी गरेर राष्ट्रिय अर्थतन्त्रलाई वृद्धि गरेर राष्ट्रिय अर्थतन्त्रलाई उकास्न सकिने मात्र नभइकन हामीले वैदेशिक ऋण र ऋणहरू तिर्न सक्ने ती सम्भावना रहन्छ। र यसको लागि चाहिँ म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु र यसको बारेमा चाहिँ तपाईँलाई सूचना थप जानकारी चाहिएको खण्डमा हामीलाई सम्पर्क राख्नुहुनेछ। र भिडियो चाहिँ हेरिदिनु भएकोमा धन्यवाद। र यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेको खण्डमा यसलाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरेर प्रतिक्रिया पनि दिनुहोला। धन्यवाद, नमस्कार।